चराचुरुङ्गीहरू मयुर भयो, कुखुरा भयो, जे बच्चा हुन्छ क्या, कतिको
त्यहाँको स्पोर्टेड डियर चितल भन्छ अनि त्यो टिक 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 भन्छ। त्यसपछि सबैभन्दा ठुलो भनेको साम्बर डियर चराहरू, नेपालीमा चराहरू त्यो पनि।
लाइन पनि हामी
मलकुखुराको पोथी त्यो पछाडिको होइन,
अगाडिको चाहिँ
सिंह कुखुराको तल्लो।
के को कुरा रे?
सिंहकै हो मलकुखुरा। त्यो कुखुराको मासु दिन्छ। त्यो चाहिँ पोथी हो है, त्यो पानी।
इन्टा सिक्काले उसले आगो लगाएर कोसिस छ यहाँ कोही कोही घेरिरहेको। ल ल ल, ऊ आफ्नो ज्यान बचाउने तर्फमा छ, ऊ पारै पारै घेरिरहेछ। हो
छेपारोलाई
ल, खा ट्याक्कै टाउकोमा टोकिदियो।
पारोले पनि ट्याकल गरिराख नि त
छेपारो पनि आफ्नो ज्यान रक्षाको लागि सङ्घर्षमा छ कि। ल ल, फुत्क्यो फुत्क्यो, आएर फुत्क्यो। प्रयास जारी थियो। ऊ अझ ल ल ल, केही हुनसक्छ फेरि पनि आफ्नो जीवन रक्षाको लागि छेपारो करिब करिब 30 किलोमिटरको स्पिडमा कुदिरहेछ। हो, हाम्रो कारणले गर्दा बच्यो। कति कति नि तिनवटा मात्र हो र, कति कति माछाहरू त नाचेका यिनीहरू बिहानमा।
अब हल्ला नगर है, गैँडा भगाउनु भन। अहिले यसरी जाँदा त्यो नजिकबाट हेरौँ। पानी पियो, पानी पिउनु, ऊ वासरुम त्यता छ है।
कस्तो लाग्यो, कस्तो दामी भयो। ल ल, हाम्रो अर्को गाडी नै आउँदैछन्। यसमा चाहिँ रुद्र सरले नेतृत्व लिइरहनु भएको छ। त्यो टिमको कमान्डरको रूपमा आइरहेछन्। छैन।
चाहिँ दुई तिमीहरूलाई आफ्नै विषयलाई के भन्ने पनि थाहा नहुने हुन्छ हो। टुरिज्म भन्यो, माउन्टेनियरिङ भन्यो, के हो त्यो भनेको पर्यटन तथा पर्वतारोहण। तिमीहरू जुन विषय लिएका छौ त्यो विषयको नाम के हो? पर्यटन तथा पर्वतारोहण। पर्वतारोहण भनेको थाहा छ, पर्वत आरोहण गर्ने, हिमाल चढ्ने हो। अब टुरिज्म भने टुरिज्मका टाइप्स अफ टुरिज्म भनेर पढ्न पर्ला नि त। Eco tourism, religious tourism, wild जङ्गली के अरे जङ्गल यात्रा गर्ने, विभिन्न अवलोकन गर्ने काम छ नि टुरिस्टहरू, आन्तरिक बाह्य। पर्यटन चाहिँ आन्तरिक पनि हुन्छ, बाह्य पनि हुन्छ। अब अहिले किन पढ्ने त नि यो भन्ने कुरा हुन्छ कि हरेक चिज जसले जानेको छ, जानेको मान्छेले काम गर्यो भने राम्रो हुन्छ भन्ने हो। तिमीहरूलाई थाहा छ औषधि, दुईजना किसान चाहिँ धानमा चाहिँ पतेरो लागेछ अथवा केही भएछ, त्यसपछि औषधि किन्न भनेर गए। जाँदा दुवैले धुलो औषधि लिएर आए। ल्याइसकेपछि चाहिँ एउटाले छर्यो, बिहान छरेछ, अर्कोले दिउँसो छरेछ। अनि एकजनाकोले काम गर्यो, अर्कोले काम गरेन। अनि त्यो काम नगरेको मान्छे गएर चाहिँ त्यो विक्रेतालाई गाली गरेछ, तिमीहरूले मलाई चाहिँ डुप्लिकेट दिएछौ भने। किन भन्दा फलानाको चाहिँ भयो, मेरो काम गरेन। कहिले छर्नु भएको थियो भन्दा दिउँसै छर्या हो, त्यही भएर भएन। धुलो औषधि छर्दाखेरि शीतमा छर्न पर्यो। अनि अर्कोले चाहिँ झोल औषधि लिएर गएको बिहान छरिदिएछ। मात्रा मिलायो नि, पानीको मात्रा र औषधिको मात्रा मिलाउँदा शीतमा एउटा सानो छिटा पर्दाखेरि त त्यो त एकदम न्युट्रल भइहाल्यो नि त, त्यसले डाइल्युट भयो नि, त्यसले पोइजनको काम गरेन, किरा मरेन। त्यसैले अर्को किन त्यो भयो त भन्दा एउटाले जानेको थियो, पढ्यो यसरी यो धुलो औषधि हो, त्यसैले घाममा होइन, यो शीत परेको चिसो भएको अवस्थामा छर्नु होला भनेको थियो, अनि मिलायो। अर्को तिमीहरूले मिस्त्रीहरू टिभी बनाउने मान्छे देख्यो, नयाँ टिभी लिएर गयो, यसो गर्यो जोड्छ, झ्यार्र गर्यो फेरि तर्सिन्छ, यता गर्यो त्यहाँ, किनभने कुन टिभीसँग हो कुन एन्टिनासँग हो थाहा भएन। अलिकति पढेको इलेक्ट्रिसियन भयो, त्यहाँ मिस्त्री भयो भने के गर्छ, यसो हेऱ्यो, टु टिभी टु एन्टिना हो, ट्याक्कै पारेर एकैचोटि भयो। हो त्यसैले हिजो पनि पर्यटन व्यवसायमा मान्छेहरू थिए, तर किन अहिले विषय नै राखेर विद्यार्थीलाई पढाइएको छ त नि भन्दा अब अहिले तिमीहरूलाई स्पोर्ट्स एजुकेसन हामी कहाँ पो छैन, हामी कहाँ पनि सुरु हुन थालेको छ। क्रिकेट एकाडेमीहरू गाउँ गाउँमा सिकाउने प्रशिक्षण केन्द्र छ नि त। त्यस्तो संसारमा त अब कसैले सकरमा अमेरिकामा फुटबल, क्रिकेट होइन, बास्केटबल, हकी, स्विमिङ, त्यो चाहिँ तिमी विषय लिएर पढ्न पाउँछौ। पहिला पहिला गीत गाउने कुरालाई कहाँ पढ्ने भन्थ्यो त, ड्रेस डिजाइनिङ त्यसलाई कहाँ पढ्ने कुरा हुन्थ्यो त, अहिले त पढ्न पाइन्छ नि त। त्यसैले आज हामी चाहिँ यो हाम्रो आफ्नै ठाउँमा नजिकको तीर्थ हेला भनेको थाहा छ? नजिकको तीर्थ हेला हो, यो नजिकै छ। ऊ यो बाबुले भन्यो ए हामी त कति आएछौँ कति आएछौँ, ल हेर आएर मात्रै पनि हुँदो रहेछ। ल मलाई बताउ त यसको एरिया कति हो भनेको आउँदै आएन। आयौँ हामी, जान त गयौँ, तिमी चढ्यौ, तिमी चढेको बस नम्बर कति थियो? ए त्यो त थाहा भएन। डाक्टरसँग जचाएर आयो, अँ जचाएँ, कसको? हड्डीको डाक्टरसँग, के नाम थियो? ए त्यो त थाहा भएन। अब हामीले के पनि बुझ्नु पर्यो भने हामी जहाँ जहाँ जे जे गर्छौँ, ऊ त्यहाँ तिमीहरूले हेरेका छौ मेनु छ नि त त्यहाँ, तिमीहरू म्यानेजमेन्टको मान्छे, हामी कहाँ होटल म्यानेजमेन्ट पनि पढाइ हुन्छ, मेनु कफीलाई कति रहेछ, कोल्ड ड्रिङ्क्सलाई कति रहेछ, पानीलाई कति रहेछ, अनि के थाहा पाउनु पर्यो त भन्दा ए बाबा यसको त कस्ट एनालाइसिस पनि गर्नु जानुभयो। अच्छा यो त हामी कहाँ पनि पसल छ, हामीले थोकमा 12 रुपियाँमा लिएर आएको पानी यहाँ त 40 रुपियाँ, ओहो थाहा पाउनु पर्यो नि त। अनि किन त्यो त्यति बढी भएको छ त यहाँ भन्दा त यहाँ त बिक्री त्यति बढी होइन नि त, टुरिस्टहरू बाहिरबाट आउने अनि भएकै मान्छे आउने हुन्, छ केही खर्च गरौँ भनेर। त्यसो भएर यो कम्युनिटी फरेस्टले चाहिँ यस्तो योजना बनाएको छ। यो सामुदायिक वन हो, राष्ट्रिय निकुञ्जको काखमा छ यो हो, राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भनेर भन्यो। यो रापती छ नि त त्यहाँ, त्योभन्दा पारी चाहिँ हामी यसरी जान पाइँदैन, त्यहाँ जानको निम्ति छुट्टै प्रक्रिया चाहिन्छ। यद्यपि यहाँ आउन पनि प्रक्रिया छ, तर त्यहाँको लागि झन् ठुलो प्रक्रिया पुरा गर्नुपर्छ। त्यो चितवन नेसनल पार्क, चितवन राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ यो सामुदायिक वन हो। खैरेनी नगरपालिकाको 11 के अरे 12 र 13, विशेष गरी यो चाहिँ 12 र 13 का उपभोक्ताहरूले यसलाई संरक्षण गरेका हुन्। यो संरक्षित वन हो। तर अब यो नेपालमै यसलाई ओपन जू, भोलि तिमीहरू चाहिँ एकदम राम्रो मान्छे नीति निर्माणको तहमा पुगेछौ भने तिमीहरूसँग मेरो एउटा सानो माग छ, यदि यो कुमरोजको वनलाई ओपन जू बनाउन सकियो भने संसारमा नाम चल्ने जू बन्न सक्छ यो। तर हाम्रो राज्य त्यतातिर लाग्दैन, ठुलो आम्दानी गर्न सक्थ्यौँ हामीले, हामी त्यता लाग्दैनौँ। त्यसैले अब यो क्षेत्रको बारेमा अहिले विकास भाइले भन्नुभन्दा पहिला हाम्रो रुद्र सर, जसले तिमीहरूको विषय शिक्षक पनि हुनुहुन्छ, सरलाई संक्षिप्तमा आजको भ्रमण र उन विषयको महत्त्वको बारेमा।
जसको नेम भने कुमरोज सामुदायिक वन। र यो हामीले भिजिट गर्नको उद्देश्य के रहेछ भने हाम्रो कोर्स मिटर भनौँ न सब्जेक्टलाई हैन, ट्राभल एन्ड माउन्टेनिङ सब्जेक्टको हामीले के अब्जेक्टिभहरू यहाँबाट पाउँछौँ। र यहाँ आउनुको उद्देश्य के रहेछ भने हामीले हरेक टुरिस्टको एउटा मेन गन्तव्य भनेको एट्र्याक्सन है। हरेक टुरिस्टको के हुन्छ भने एट्र्याक्सन मेन हो, जसलाई हामी कम्पोनेन्ट अफ टुरिज्म पनि भन्छौँ। र एट्र्याक्सनमा पनि के हुन्छ भने दुईटा हुन्छ, एउटा हुन्छ नेचुरल एट्र्याक्सन, एउटा हुन्छ आर्टिफिसियल एट्र्याक्सन। जुन आज हामीले नेचुरल एट्र्याक्सनको प्राङ्गणमा छौँ। आज केही समय अघिसम्म हामीले धेरै यहाँको वाइल्ड एनिमल्सहरूलाई हैन डाइरेक्ट हामीले देख्न पायो है। र यसमा हामीले के कुरा गर्छौँ भने यसबाट हामीले भोलिको दिनमा तिमीहरूले यो शिक्षाबाट केही कुराहरू नयाँ पक्कै सिक्छौ है। र सब्जेक्ट म्याटरले दिएको सिलेबस वाइजमा हामी नै छौँ अहिले है। र यसले के मैले प्लानिङ गर्ने भोलि पर्सि यो टुरिज्मलाई जस्तो डोमेस्टिक या इन्टरनेसनल टुरिज्महरू यसलाई कसरी एक्सपोज गर्ने त हामी नै हो गर्ने है। हामीले आफ्नो प्रोडक्टलाई हाइलाइट गर्यो भने हाम्रो प्रोडक्ट बजारमा सेल हुन्छ है। र यही वरिपरिमा भयो हेर्दाखेरि हजारौँ मान्छे जब होल्डर पाइरहेछ यसबाट है। कतिको घर चल्ने भनेको यही इन्कम स्रोत हो है। भोलि तिमीहरूले यस सेक्टरमा लागेपछि तिमीहरूको पनि भविष्य राम्रो हुन्छ।
के हो त बल्ल हो
र यति भन्दै मैले है।
नेचर गाइडबाट। अनि हजुरहरूलाई अब चितवन राष्ट्रिय निकुञ्ज भनेको त थाहा नै छ होइन, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो होइन।
अब विश्वमा पाइने दुर्लभ जीवजन्तुमध्ये होइन धेरै कुराहरू चाहिँ हामी कहाँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ होइन। अब हाम्रो यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको चाहिँ 952.63 भनेको स्क्वायर किलोमिटरमा छ होइन। अब यो हाम्रो कुमरोज सामुदायिक वनको भनेको चाहिँ तपाईँको 791.91 के अरे हेक्टरमा चाहिँ यो हाम्रो के अरे बफर जोन कम्युनिटी फरेस्ट रहेको छ होइन। सामान्यतया हामी कहाँ अब पाइने भनेको यही घडियालहरू होइन। घडियाल त थाहा छ नि हजुरहरूलाई होइन। घडियाल भनेको तपाईँको यो IUCN एकदम क्रिटिकल इन्डेन्जरमा राखेको हो होइन। अब विदेशीहरू यो बाघ भालु चितुवा मात्र हेर्न होइन क्या, यो हामी कहाँ भएको घडियालहरू होइन, हामी कहाँ भएको लगभग विश्वमा पाइने चराचुरुङ्गी मध्ये हामी कहाँ नेपालमा भनेको 9% जति चाहिँ हामी कहाँ चराचुरुङ्गीहरू छन् क्या। विदेशीहरू चाहिँ यो बाघ भालु हात्ती गैँडा भन्दा पनि धेरै जसो बर्डवाचरहरू आउने गर्नुहुन्छ क्या। अब तपाईँहरूलाई थाहा नै छ होइन, हामी कहाँ लगभग अहिले 902 प्रजातिको चराचुरुङ्गीहरू नेपालमा छन् भने हामी कहाँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ तपाईँको 600 प्लस प्रजातिको चराहरू चाहिँ रहेको मानिन्छ होइन, त्यो आकलन छ। अब सामान्यतया यही घडियाल बाघहरू होइन, अस्ति भर्खरै यहीँ हाम्रो 68 वर्षको वृद्धलाई बुझ्नुभयो नि, उहाँले चाहिँ अब घाँस काट्न जाने क्रममा चाहिँ बाघले आक्रमण पनि गर्यो होइन। यो थुप्रै घटनाहरू यसै जङ्गलभित्र पनि पाइन्छन् होइन। अब जङ्गलले पनि केही गर्नु होला, अब त्यसको अब घाँस काट्नको सट्टा अर्को केही वैकल्पिक केही गर्नु होला होइन। सामान्यतया यही नै हो हाम्रो निकुञ्जभित्र रहेको बफर जोनहरूमा पनि।
जस्तो यो टुरिज्म सेक्टरमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले, तपाईँ टुरिज्म क्षेत्रमै कार्यरत हुनुहुन्छ होइन, के के चिजमा ध्यान दिनुपर्छ जसले उनीहरूको करियरमा चाहिँ पछि गएर तपाईँको अनुभवले उनीहरूलाई फाइदा होस्?
हजुर हजुर ए हजुर। हो तपाईँहरूले आफ्नो घर आँगनमा भएको हरेक कुरालाई निहाल्नु पर्यो है। पहिलो कुरो तपाईँहरूसँग के छ होइन, तपाईँहरूको अब यो टुरिज्म भन्ने बित्तिकै त्यत्तिकै आउने त होइन नि त होइन, त्यो त तपाईँहरूले अवलोकन गर्दै सिक्दै जाने हो होइन। त्यसपछि गएर बल्ल तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको एचिभमेन्ट प्राप्त हुन्छ। पहिला सुरु आफ्नो घर आँगनमा के छ, चराचुरुङ्गीहरू पनि हेर्नुहोस्, अब उनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो पनि हेर्नु पर्यो होइन। हरेक कुराको आफ्नो अहमियत हुन्छ, त्यो हिसाबले तपाईँहरूले अब दिगो भविष्यमा त्यही नै हो, पहिला आफ्नै घर आँगनलाई माथि प्रमोट गर्दै लिएर जानु पऱ्यो नि त होइन। त्यही नै।
धन्यवाद। अब मलेसिया गल्फ कन्ट्रीमा त्यहाँ गयो भने त्यहाँको बच्चा यहाँ आयो भने तिम्रो घर अगाडिको तुलसीको मोठ देख्दा पनि दङ पर्छ, किनभने त्यहाँ त हुँदैन। हरेक ठाउँमा जहाँ तिमीले हरियो देख्छौ त्यहाँ चाहिँ पानी पुगेको छ पाइपबाट, त्यसरी भएको छ। अनि हिमाल देख्दा उनीहरू दङ, फाँट देख्दा बालुवा देख्दा त हामी दङ पर्छौँ नि त, हो कि होइन?
छ।